नमस्कार, ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफलमा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नेपालको सुन्दर भूमि झापाबाट प्रजिता टंगालको तर्फबाट यो शुभ बिहानीको शुभ पल यहाँको लागि शुभ रहोस्, हार्दिक शुभकामना दिन चाहन्छु। मलाई एउटा बलिदान चलचित्रको गीत सधैँभरि याद आउने गर्छ। कोही त भने जहाजमा सरर, कोहीको भने पसिना तरर हाम्रो नेपालमा, कोहीको लुगा बातोले बालेको, कोही त लाउँछन् बाह्र ठाउँ टालेको हाम्रो नेपालमा, कोहीको घरमा डाक्टर छन् नोकरी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रै नेपालमा। वास्तवमै जहाँ म छु त्यहाँ मेरो देश जोडिएको छ, त्यहाँ माया छ, प्रेम छ, करुणा छ, समर्पण छ, त्यो हुनु पनि पर्छ। हामीले जब पैसाको लागि आफ्नै देशका मान्छे बेइमानी हुन्छन् नि, तब चाहिँ देशकै वैभवलाई बचाउनका लागि देशकै मानिसलाई किन इमान्दार बनाउन सकिँदैन? कसैले आफ्नो सानो स्वार्थका लागि राष्ट्र बेचिदिन्छ, यहाँ गद्दारी गर्छन्। यस्ता सयौं र हजारौं नैतिकवान राष्ट्रभक्त व्यक्तिहरू पनि छन् जो राष्ट्रका लागि मर्न तयार छन् तर बेचिन सक्दैनन्। यस्ता राष्ट्रवादी नागरिकलाई सङ्गठित गर्न सकौँ, हामी पनि एकतामा बाँध्न सकौँ। यस्ता राष्ट्रभक्त अनि राष्ट्रवादी नागरिकलाई मेरो एकपटक हार्दिक नमस्कार छ। म ती सम्पूर्ण नेपालीलाई सम्मान गर्न चाहन्छु। सेवा एवं सद्भाव प्रस्फुटित हुन्छ त्याग र समर्पण भएको ठाउँमा। देशबाट मैले धन, सत्ता, सम्पत्ति, सम्मान पाएको छु। यो देशका आमा, दिदीबहिनी, चेलीबेटी, बालबच्चा मनुष्यको आँखाको आँसु नै मेरो पीडा हो भन्ने हरेक नेपालीले बुझ्ने हो। अनि चाहिँ देशको खुसियाली मेरो प्रसन्नता हो भन्ने महसुस गर्ने हो। देशको कुनै पनि व्यक्ति यदि बेसहारा, विवश छ, लाचार छ, भोको छ, बिरामी छ भने चाहिँ कुनै पनि आमाको त्यो पीडा मेरो पीडा हो, त्यो भोको व्यक्ति मेरो व्यक्ति हो। मेरो देशको कुनै पनि व्यक्तिको मृत्यु, रोग अथवा भोगबाट, शोकबाट नमरोस् भन्ने कुरा चाहिँ हामी मनन गर्छौँ भने हामीले देशलाई, आफू स्वयंलाई पनि प्रसन्न राख्न सक्छौँ जस्तो लाग्छ मलाई। हार्दिक स्वागत छ ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल लिएर आज पनि प्रजिता उपस्थित भइसकेको छु। यो बिहानी तपाईसँगै हामी व्यतीत गर्नेछौँ। बिहानीका कली र कुसुमसँगै तिनैका सौमार्यसँगै लुकामारी गर्दै आउने गर्छ ओएस नेपालको हरेक बिहानीको यो प्रस्तुति तपाईँको आजको राशिफल। आज रहेको छ विक्रम सम्वत २०७३ साल कार्तिक महिनाको २१ गते आइतबार, ईस्वी सम्वत २०१६ नोभेम्बर महिनाको ६ तारिक, नेपाल सम्वत ११३७। आज रहेको छ सौम्यनामसंवत्सर दक्षिणायन शरद ऋतु, श्रीशाके १९३८ कार्तिक शुक्ल पक्षको षष्ठी तिथि रहेको छ। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? आजको राशिफल हामी चाहिँ तपाई समक्ष राख्दैछौँ। आजको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि यदि तपाईँको छ भने आज तपाईँलाई मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग पनि रहेको छ। राजनीतिक तथा समाजसेवामा जनताको गतिलो समर्थन आज तपाईँलाई प्राप्त हुनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। आज विद्या तथा प्रतिस्पर्धामा तपाईँकै अग्रपंक्तिमा आउनुहुनेछ। पारिवारिक माहौल तथा साङ्गीतिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने माया प्रेममा सामिप्यता बढेर जानेछ। आमा बाबुबाट तपाईँको काममा भरपूर सहयोग प्राप्त हुनेछ। आजको दिन तपाईँ मेष राशि हुने श्रोताहरूको लागि। दोस्रो राशि रहेको छ वृष राशि। यदि तपाईँको राशि वृष हो भने आज तपाईँको धार्मिक कार्यमा मन जानेछ। आज तपाईँलाई शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ आज तपाईँबाट। व्यापार व्यवसायबाट नाफा कमाउन समय प्रशस्त दिनुपर्नेछ। आज पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परेको भान भने हुनेछ तपाईँलाई। त्यस्तै गरेर सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने गोप्य कुनै फाइलहरू बाहिर आउन सक्छन्।
ध्यान दिएर काम सम्पादन गर्नुहोला। पुराना साथीभाइबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। आजको दिन तपाईँ वृष राशि हुने श्रोताहरूको लागि। त्यस्तै गरेर अर्को राशि रहेको छ तेस्रो राशि मिथुन राशि। आज तपाईँको राशि चाहिँ मिथुन हो भने तपाईँको व्यापार व्यवसायमा नाफा कमाउन निकै समय दिनुपर्नेछ आजको दिन तपाईँले। त्यस्तै गरेर चाहिँ घर परिवारमा आउने दैनिक समस्याले आज तपाईँलाई सताइरहनेछ। त्यस्तै गरेर चाहिँ आज तपाईँलाई माया प्रेममा धोका हुन सक्छ। आजको दिन मिथुन राशिको समय त्यति धेरै राम्रो चाहिँ रहेको छैन। त्यस्तै गरेर आज तपाईँलाई चाहिँ पति पत्नी बीच मनमुटाव बढ्नेछ। श्वास प्रश्वास तथा छाला सम्बन्धी समस्या देखा पर्नुका साथै चाहिँ आज तपाईँको छाती सम्बन्धी समस्या पनि देखा पर्नेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ। सजग रहनुहोला आजको दिन तपाईँ मिथुन राशि हुने मित्रहरूले। त्यस्तै गरेर अर्को राशि रहेको छ कर्कट राशि। यदि तपाईँको राशि कर्कट हो भने आज तपाईँको साझेदारी व्यापार व्यवसायबाट यहाँलाई प्रशस्तै लाभ प्राप्त हुनेछ। त्यस्तै गरेर चाहिँ आज तपाईँको पर्यटन सम्बन्धी व्यवसाय फस्टाएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ है। आज चाहिँ माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धको गाँठो कसिलो भएर जानेछ। त्यस्तै गरेर वैदेशिक यात्राको सम्भावना निकै बलियो छ। साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ भने तपाईँको व्यक्तित्वदेखि सबै मोहित हुनेछन्। आजको दिन तपाईँ कर्कट राशि हुने मित्रहरूको लागि। अर्को राशि रहेको छ सिंह राशि। यदि तपाईँको राशि सिंह रहेको छ भने विद्या, वाद विवाद तथा प्रतिस्पर्धामा आज तपाईँको जित सुनिश्चित रहेको छ। आज मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने पुरानो काम फत्ते हुने तथा नयाँ काम आउने योग रहेको छ। आज माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन मजबुत भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्दै हिँड्नेछन् भने मामली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग प्राप्त हुनेछ। आजको दिन सिंह राशि तपाईँको लागि समय उत्तम रहेको छ। त्यस्तै गरेर छैटौँ राशि रहेको छ कन्या राशि। यदि तपाईँको राशि कन्या हो भने आज तपाईँको बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। विद्यामा सफलता पाइने तथा अरूभन्दा अगाडि बढ्न सकिनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको कामको भरपूर सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल पाइनेछ। आज माया प्रेममा विश्वासको वातावरण बढेर जानेछ भने धन तथा भौतिक सम्पत्तिहरू आकस्मिक लाभ हुनेछ। छोराछोरीको प्रगतिमा आज तपाईँ प्रसन्न हुनुहुनेछ कन्या राशि। त्यस्तै गरेर अर्को राशि रहेको छ तुला राशि। तपाईँको राशि तुला हो भने आज जग्गा तथा सवारी साधनको व्यापार व्यवसायबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। राजनैतिक तथा समाज सेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ आज तपाईँलाई। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परेको भान हुनेछ। तयारी बिना नै कामको थालनी गरिने हुनाले योजना अनुसारको काम नबन्न सक्छ, ध्यान दिनुहोला। छाती सम्बन्धी समस्याले सताउने तथा चिसोको शिकार भइनेछ। आमा तथा आमा सरहका मानिससँग आज तपाईँको विवाद बढ्न सक्छ आजको दिन तपाईँको लागि। त्यस्तै गरेर अर्को राशि रहेको छ वृश्चिक राशि। यदि तपाईँको राशि वृश्चिक हो भने पराक्रम बढ्ने हुनाले साहसिलो काममा हात हाल्नुहोला, सफलता मिल्नेछ आज तपाईँलाई। आजको दिन वाद विवाद तथा मुद्दा मामिलामा तपाईँकी जित सुनिश्चित छ। न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। माया प्रेममा सामिप्यता बढ्नुको साथै पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। उद्योग व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। छोटो तथा अर्थपूर्ण यात्राको तय हुनेछ भने विद्यामा सोचे जस्तै सफलता प्राप्त हुनेछ। आजको दिन तपाईँ वृश्चिक राशि हुने श्रोताहरूको लागि। त्यस्तै गरेर धनुराशि रहेको छ। धनुराशि बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। धन सम्पत्ति तथा आय आर्जनमा वृद्धि हुनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ अध्यायको सुरुवात हुनेछ भने पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ आजको दिन तपाईँलाई। त्यस्तै विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रपंक्तिमा आउनेछ। साङ्गीतिक क्षेत्रमा समय दिनेहरूका लागि आजको दिन उत्तम रहेको छ। धनुराशि। अर्को राशि रहेको छ मकर राशि। मकर राशि यदि तपाईँको छ भने राजनीतिक तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। आज मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ भने आज महत्वपूर्ण जिम्मेवारी सम्पादन गर्ने जिम्मा तपाईँको काँधमा आइपर्नेछ। साङ्गीतिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेम तथा पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ। आजको दिन तपाईँ मकर राशि हुने मित्रहरूको लागि। त्यस्तै गरेर अर्को राशि रहेको छ कुम्भ राशि। यदि तपाईँको राशि कुम्भ रहेको छ भने आजको दिन तपाईँको चाहिँ व्यापार व्यवसायमा आजको दिन लगानी नबढाउँदा राम्रो हुनेछ। वैदेशिक यात्राको तय हुनेछ भने वैदेशिक लगानी तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट राम्रै आम्दानी हुनेछ। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। अनावश्यक काममा खर्च हुने योग रहेको छ, ध्यान दिनुहोला। कुम्भ राशि। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि तपाईँको रहेको छ भने स्वास्थ्य सम्बन्धी सानातिना समस्याले पिरोल्नेछ। काममा तथा आय आम्दानी हुने ठाउँमा शत्रुका आँखा लाग्न सक्छन्। आज ध्यान दिएर काम गर्नुहोला। विद्या तथा प्रतिस्पर्धामा आजको दिन तपाईँ अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विवाद सृजना हुनेछ। आम्दानी भन्दा खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। कामहरू समयमा नहुने र दाईहरूसँग मनमुटाव बढ्ने हुँदा मन चिन्तित भइरहनेछ। तपाईँ आजको दिन मीन राशि। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। आजको राशिफल तपाईँकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार गर्नुभएको थियो। नवयुग ज्योतिष परामर्श सेवा केन्द्र लगनखेल ललितपुरबाट। र उहाँले तयार गर्नुभएको राशिफलको संकेत र सम्भावना तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पारिएको थियो। र राशिफल म बारम्बार भन्ने गर्छु, राशिफल आउँछ जान्छ। जिन्दगीमा हरेक कुराको आफ्नै चाहिँ एउटा ठाउँ हुन्छ, सीमा हुन्छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी व्यक्ति चाहिँ नेपालीहरू कर्ममा विश्वास गर्छौँ, भाग्यमा भन्दा। हामी चित्र होइन चरित्रको पूजा गरौँ, व्यक्ति होइन व्यक्तित्वको पूजा गरौँ, तब मात्र पाषाण प्रतिमाहरूको पूजा गरेर हामी कहिले पनि नबाँचौँ। यदि हामीले व्यक्ति होइन व्यक्तित्व, चित्र होइन चरित्रलाई चिन्न, बुझ्न र सम्मान गर्न सक्यौँ भने हामीले चाहिँ आफ्नो जीवन मात्र होइन पुरा राष्ट्रलाई नै समृद्ध बनाउन सक्छौँ। जुन संस्कृति, व्यक्ति, समाज र राष्ट्र जति विकसित हुन्छ, प्राय जसो चाहिँ त्यो संस्कृति, व्यक्ति, समाज र राष्ट्र नै उति नै अल्छी हुन जान्छ र यो नै उसको पतनको कारण बन्छ। त्यसैले उत्सर्गको साथ सङ्घर्ष कम कहिले पनि गर्नु हुँदैन। म सफल भएँ, अब मैले कमाएँ, अब म माथि पुगिसकेँ भनेर चुप्प लागेर कहिले पनि बस्नु हुँदैन। कर्म गर्न जिन्दगीमा कहिले पनि नछोडौँ, सफल बनौँ। तपाईँ दिनमा 100 रुपियाँ कमाउनुहुन्छ, तर तपाईँ त्यो दिनको 1 रुपियाँ सेभ गर्न तपाईँलाई चाहिँ कसैको लागि सेभ गर्नुहोस् 1 रुपियाँ, महिनामा 30 रुपियाँ हुन्छ। त्यो 30 रुपियाँ कुनै भोको व्यक्तिलाई एक छाक खाना खुवाउनुहोस्, तपाईँलाई असीम आनन्द प्राप्त हुन्छ। त्यही नै हो जीवन। बुझ्दाखेरि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड भनिन्छ। हवस् त, आजको लागि ओएस नेपालको यस राशिफलको प्रत्यक्ष प्रसारणबाट हामी सबैले बिदा लिएर जाने बेला भइसकेको छ। आफ्नो राम्रो ख्याल गर्नुहोला। राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि जीवनमा कर्म गर्नुहोला। सुखी रहनुहोस्, चुस्त रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। यहाँलाई मेरो शुभकामना। ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल भोलिको शुभ बिहानीमा यहाँसँग मेरो रमाइलो भेटघाट हुनेछ। यस कार्यक्रमलाई यहाँले चाहिँ रेकर्डेड पनि हेर्न सक्नुहुन्छ। मलाई यतिन्जेल साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै प्रजिता पनि आजको यो बिहानीको शुभ बसाइबाट बिदा चाहन्छु। हस्त, बाँकी रहेको समयको कालखण्डले यहाँको भरपूर भलो गरोस्। नमस्कार,